हामीसँग गजेन्द्र बहादुर शाही कोहलपुर डेन्टल अस्पतालका अस्पताल प्रमुख हुनुहुन्छ। उहाँसँग यो डेन्टल अस्पताल कसरी सञ्चालन गर्नुभएको छ र सञ्चालन गर्दै गर्दाखेरि उहाँलाई परेका समस्या अथवा यसमा परेका यहाँले यो अस्पतालसँग बस्दै गर्दाखेरि राज्यबाट दिइने सेवा सुविधा अथवा चाहिँ स्थानीय स्तरमा डेन्टल सर्जन, डेन्टल डक्टरहरूको परेको समस्या लगायतका विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। र अब सरलाई एउटा के भनेदेखि यो कोहलपुर डेन्टल अस्पताल यहाँले सञ्चालन गर्दाखेरि के कस्ता समस्याहरू यहाँले अगाडि झेल्नु परेको छ?
नमस्ते। सर्वप्रथम अब यो डेन्टलको समस्याहरू भन्दा पनि यो कोहलपुर डेन्टल हस्पिटल चाहिँ लुम्बिनी प्रदेशमै, लुम्बिनी प्रदेशको बाँके जिल्लामै नमुना हस्पिटल हो। हाम्रो पहिलो हस्पिटल यो हो। अनि सेकेन्डमा लायन्स डेन्टल, लायन्स डेन्टल चाहिँ पहिलो, सेकेन्डमा हाम्रो कोहलपुर डेन्टल हस्पिटल हो। बाँकी डेन्टल क्लिनिकहरू भनेर छ। अब यसमा अब अप्ठ्यारा समस्या झेल्नु भन्नाले हाम्रो के गरिरहेको छ भन्दाखेरि त्यस्तो खासै केही समस्याहरू छैन। हाम्रो चाहिँ एउटा टिम छ, कोर टिम छ कोहलपुर डेन्टल हस्पिटलको। टिममा दाँत डेन्टल सर्जन, दाँतहरू निकाल्नु पऱ्यो भनेदेखि डेन्टल सर्जनले युज गर्नुहुन्छ। अनि म्याक्सिलोफेसियल सर्जन हुनुहुन्छ हाम्रो डाक्टर द्वारिका बजगाई, उहाँ चाहिँ हाम्रो यो फेसियल अब जस्तो एक्सिडेन्ट हुँदाखेरि बाइक एक्सिडेन्ट हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, अटो एक्सिडेन्ट हुन्छ, अथवा पहाडतिर तर कहीँ पनि पहाडतिर कहीँ पनि त्यो घाँस काट्दाखेरि अथवा वनपाखा जाँदाखेरि एक्सिडेन्ट भएर जो क्रिटिकल केयर हुन्छ, जो जस्तो ट्रमा सम्बन्धी केसहरू, त्योको लागि हाम्रो द्वारिका प्रसाद बजगाई सरले हेर्नुहुन्छ। त्यस्तै इन्डोमा हुनुहुन्छ हाम्रो लक्ष्मी थापा डाक्टर, नसा सम्बन्धी, इन्डो भन्नाले नसाहरू हाल्ने। अनि दाँत दुख्दाखेरि दाँतको पीडा त हजुरहरूले पनि महसुस गर्नुभएको नै होला। त्यो टिम छ हाम्रो एउटा, त्यो टिमवर्कमा काम गरिरहेको छौँ। त्यस्तो खासै अप्ठ्यारो केही छैन।
अब स्वास्थ्यको लागि दाँत अति आवश्यक हो अथवा स्वास्थ्य मान्छे रहनुपर्छ भने दाँतलाई सफा गर्नुपर्छ भन्ने एउटा सबैको भनाइ छ। तपाईँ कहाँ यो कोहलपुर डेन्टल अस्पताल तपाईँले भन्नु दोस्रो नम्बरमा पर्छ, कतिको यहाँ आउने दाँत सम्बन्धी अहिले त धेरै मान्छेहरूको दाँत दुखिरहेको, दाँत समस्या भएको पाइन्छ। तपाईँको कतिको मान्छेहरू चाहिँ फ्लो देख्नु भएको छ, कतिको मान्छेहरूले कोहलपुर डेन्टल अस्पताल भनेर चिनेका छन्?
अब एक त मैले यहाँलाई भन्छु,
यहाँले चिनाउन आधार के खडा गर्नुभएको छ?
हामीले आफ्नो सेवा हो, हाम्रो एउटा टिम छ, सेवा हो। विगत 22 वर्षदेखि नै हामीले यो सर्भिस प्रोभाइड गरिरहेको छौँ कोहलपुरमा। अब यसमा अहिले पछिल्लो आवरमा के छ भन्दाखेरि जङ्क फुडको कुराहरूले लिँदाखेरि धेरै नै प्रब्लम आएको छ क्या दाँतहरूमा। दाँतहरू टाइमली ट्रिटमेन्ट नगरेका कारणले गर्दाखेरि सामान्य एकदम कम नर्मल चार्ज जस्तो फिलिङ भन्छ हाम्रो डेन्टल उसमा चाहिँ सामान्य क्याभिटी भएको केसमा 500 हजारले हुने उपचार त्यही जटिल भएर 8-10 हजार खर्च हुनुपर्ने भएको छ। यो आफ्नै केयरलेसले गर्दा र जनचेतनाको कमी अझै पनि छ। एउटा फ्यामिलीमा 5जना फ्यामिली छ भनेदेखि त्यहाँमा 3जना स्योरली डेन्टल प्रब्लम भएको छ हाम्रो आँकडामा। पेसेन्ट फ्लो राम्रै छ, 25-30 जना आउनुहुन्छ, कुनै दिन 40-50 नै आउनुहुन्छ। अनि पछिल्लो अवस्थामा हामीले चाहिँ विदेश जानेवालाको ट्रेनलाई हेरेर एकदमै अत्याधुनिक प्रविधि भित्र्याएका छौँ हामीले कोहलपुर डेन्टल हस्पिटलमा। चाँडो एकै दिनमा चाहिँ नसाको उपचार कम्प्लिट, ताकि एक महिना लाग्ने 15-20 दिन लाग्ने ट्रिटमेन्ट चाहिँ हामीले एकै दिनमा सक्ने गरेका छौँ। अब अनि अर्को हाम्रो विदेशमा भएको उहाँहरूले पनि अनलाइनबाट हेरेर अस्ति एकजना हाम्रो बाँसगढीको एउटा पेसेन्ट आउनुभएको थियो अस्ट्रेलियाबाट, उहाँले चाहिँ यो लोकेट गरेर के छ बाँके जिल्लामा कुन हस्पिटल राम्रो छ ऱ्याङ्किङको आधारमा, ट्रिटमेन्टको आधारमा भनौँ होइन, कोहलपुर डेन्टल हस्पिटल is best भनेर उहाँ चाहिँ सजेस्ट गरेर अनि उहाँको फ्यामिली र उहाँको मम्मी आउनुभएको थियो। माया पाइरहेको छौँ। उहाँले त्यो अस्ट्रेलियाबाट पठाएको स्विट ल्याएर आउनुभएको थियो मेरो लागि स्पेसल्ली हाम्रो टिमले। ठिक छ, राम्रै छ।
यहाँले अब अहिले गभर्मेन्ट हिसाबमा धेरै ठाउँमा क्लिनिकहरू खुलेका छन् होइन, अस्पताल पनि खुलेका छन्, तर धेरैले के भन्छ भने नर्म्स अनुसार छैन भनेर भनिन्छ। तपाईँको यो कोहलपुर डेन्टल अस्पताल चाहिँ गभर्मेन्ट नर्म्स अनुसार छ वा छैन? छैन भने के के व्यवस्थापन गर्नुभएको छ?
हाम्रो सर्वप्रथम त स्थानीय सरकारमा पहिले चाहिँ 1 वर्षको हुन्थ्यो भने अहिले 5 वर्षको छ। हाम्रो सबै डकुमेन्ट क्लियर छ, स्थानीय सरकारको पनि साथ सहयोग छ। हिजो मात्रै हाम्रो मेयर साहबसँग कुरो भएको छ। अब हामीले सहयोग गर्छौँ, तपाईँ चाहिँ प्लान ल्याएर आउनुहोस्। हामीले चाहिँ चाँडै नै एग्रिमेन्ट गरेर कोहलपुर नगरपालिकाको 16वटा वडामा विशेषज्ञ, निःशुल्क विशेषज्ञ वृहत डेन्टल शिविरहरू आयोजना गर्दैछौँ नगरपालिकाको समन्वयमा।
र आर्थिक सामाजिक विकास मन्त्री हाम्रो तिमेन सिन्हा सर पनि आएर यहाँ उपचार गरेर जानुभयो लुम्बिनी प्रदेशदेखि। उहाँले पनि के सहयोग गर्न सकिन्छ हाम्रो तर्फबाट उहाँले पनि राम्रो वचन दिएर जानुभएको छ यहाँको। अनि हाम्रोमा सुर्खेत उच्च अदालतको श्रीमान हाम्रो मार्तिका भण्डारी सर पनि समस्या ल्याएर आउनुभएको हो। उहाँले पनि राम्रो ट्रिटमेन्ट भयो भनेर प्रशंसा गरेर जानुभयो। हामीलाई त्यही नै हो।
कोहलपुर डेन्टल अस्पतालमा राम्रो उपचार हुन्छ भन्ने कुरा त ठिक छ, तपाईँले गर्नु होइन, तर मैले यहाँलाई के सोधेँ भने नेपाल गभर्मेन्टको नर्म्स अनुसार तपाईँले कोहलपुर डेन्टल अस्पताल बनाउनु भएको छ वा छैन? छैन भने के व्यवस्था गर्न अझ तपाईँले बाँकी छ?
स्योर, हामी चाहिँ नर्म्स अनुसार नै छ, आफ्नै हस्पिटलको आफ्नै बिल्डिङ संरचना चाहिन्छ, त्यो अनुसारको एउटा टिम हुन्छ डक्टरहरूको, त्यो पनि टिम छ हाम्रो अलरेडी 5 बेडको हाम्रो स्वीकृति हो। त्यो हिसाबमा हामी ओके छौँ, डकुमेन्टेसन क्लियर छ हाम्रो।
अनि डकुमेन्टेसन त अब सबैले क्लियर गर्छन् होइन, कागजमा त सबैजना क्लियरै हुन्छन्, तर पनि अब अनुगमनको क्रममा कतिपय जस्तो 5वटा बेड भन्ने ठाउँमा 2टा बेड आयो भने होइन, अब बाख्रा पालेको छ भने 100वटा बाख्रा देखाउने देखाउने बेला पछि चाहिँ जाँदै गर्दा अनुगमन जाँदाखेरि 100वटा हुने, पछि चाहिँ 2टा मात्रै हुने बाख्रा हुने, त्यस्तो पनि देखिन्छ नि।
हजुर हजुर, हो,
तपाईँ डकुमेन्ट्समा त यो क्लियर, बट चाहिँ नि तपाईँको यो जुन नर्म्स अनुसार चाहिँ नि कसैले हेर्न आयो भनेदेखि त्यो टोटल्ली तपाईँको नर्म्स अनुसार छ, तपाईँको जति पनि इक्विपमेन्टहरूदेखि लिएर सबै छ।
स्योर स्योर, हजुर, नर्म्स अनुसार छ हजुर, स्योर, एकदम टोटल इक्विपमेन्ट अनि त्यहाँबाट आवश्यक जनशक्ति सबै छ, हाम्रो टिम छ सर।
तपाईँका अझ व्यवस्थापन गर्न तपाईँको मनमा लागेको एज ए प्रमुख चिफलेको हिसाबले के के कुरा चाहिँ नि तपाईँको अझ दाँतको विषयमा चाहिँ तपाईँले पुरा गर्नुपर्ने अझ आधारहरू बाँकी छ?
अब हामीले अहिले नयाँ सिबिसिटी मेसिन भन्ने छ, हामीले त्यो झर्दैछ वैशाखको न्यु इयरमा। अब आवश्यक खाँचो त्यसको हो, त्यो चाहिँ हाम्रो यता मेडिकल कलेजमा पठाउँथ्यौँ, अब बिरामीलाई त्यो झन्झट हुँदैन। अब त्यो सेवा हामीले नयाँ प्रोभाइड गर्दैछौँ यो न्यु इयरदेखि वैशाखबाट।
के त्यसले के उपचार विधि हुन्छ, त्यसले सिबिसिटीले के के गर्छ, के के?
सिबिसिटीले समग्रमा हाम्रो यो अनुहारको बनोटहरू त्यो स्पेसल्ली के को लागि भने ठुलो अपरेसनहरू, कोमामा गएको, एक्सिडेन्ट भएको केसहरूलाई त्यो एकदम आवश्यक। अनि अहिले कस्मेटिकमा हाम्रो डाक्टर मुक्ति राणाबाट हुनुहुन्छ सर, दाँतहरू टेढोमेढो भएको बच्चाहरूको दाँतहरू मिलाउने केसको लागि, त्यसको लागि डायग्नोस्टिक गर्नुको लागि सिबिसिटी एकदम आवश्यक छ।
अब यहाँले कोहलपुर डेन्टल अस्पताल खोल्दै गर्दाखेरि धेरै लामो समय यहाँको प्र्याक्टिस पनि भएको छ। खास गरेर दाँत दुख्ने अथवा दाँतमा किरा लाग्ने कारण चाहिँ के पाइएको छ?
अब यसमा खास गरेर सरसफाइ कमी, डेन्टल जनचेतनाको कमी अनि जङ्क फुडहरू धेरै खाने, यही भएको कारणले गर्दाखेरि डेन्टलको अत्याधिक प्रब्लम छ एकदमै। कतिपय त हजुरको उपचार पैसा नभएको कारणले गर्दाखेरि मेडिकलमा गएर औषधि किनेर आएको पनि देखेको छु। अस्ति नै मात्रै म आफैलाई एउटा मेरो खुट्टामा सानो घाउ आएको थियो, चेक गर्न म कर्णाली के हस्पिटलमा गएको थिएँ। त्यहाँदेखि अत्याधिक पेन भएर एकजना पेसेन्ट आउनुभयो त्यहाँ त्यो हस्पिटलमा, अनि मलाई दुखाइ कम गर्ने मात्रै औषधि चाहियो। कति दिनदेखि, एक महिनादेखि अब के किन मैले जानकारी लिन खोज्दाखेरि किन गर्नुभयो भने त डेन्टल चेकअप भनेर भनिरहँदाखेरि उहाँले भन्नुभयो आर्थिक अवस्था कमजोरी छ। अब जस्तो लङ टर्म पेनकिलर युज गर्यो भने त किडनीको त एकदम ऊ हो नि त, त्यो किडनीलाई हान्छ सिधै पेनकिलर भनेको फ्लेक्जनहरू भयो, पाराफ्लामहरू भयो। अझै पनि मान्छे कतिपय के छ, हामीले के गरेका छौँ भन्दाखेरि अहिले चाहिँ पैसा नहुने कस्टमरलाई पनि इन्स्टलमेन्टमा कति सकिन्छ, एक वर्षको एग्रिमेन्ट गरेर कति सक्नुहुन्छ, या 4-5 हजार कति सक्नुहुन्छ, जति सक्नुहोस्, 500 हजार महिना महिनामा पे गर्नुहोस्, त्यो टाइपले पनि हामीले अहिले सेवा दिइरहेको छौँ। आर्थिक विपन्न भएका वर्गहरू, त्यसमा विशेष गरेर एकल महिला अनि यो अटो चालक अनि बस चालकहरू अनि त्यस्तै हाम्रो यो हाम्रो नेपाल देशलाई सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि आर्मी, उहाँहरूले हामीले सबै सम्पूर्ण ट्रिटमेन्टमा उहाँको फ्यामिली उहाँहरूलाई हामीले 50% अफ गरेका छौँ। हो यो सायद यो कोहलपुरमा यो मतलब लुम्बिनी प्रदेशको यो बाँके जिल्लाको कोहलपुर डेन्टल हस्पिटलले मात्रै गरेको छ भन्ने जस्तो हामीले आँकडा गरिरहेछौँ। उहाँहरू अब सर्भिस राम्रो भयो भने चाहिँ आउनुहुन्छ होला।
अहिले तपाईँ कहाँ यो जति सुविधा दिनुभएको छ त्यो सुरक्षा निकायसम्म पुगेको छ कि तल्लो स्तरसम्म पुगेको छ कि तपाईँले माथिल्लो लेभललाई मात्रै कुरा राख्नु भएको छ?
पुगेछ। होइन होइन होइन, तल तल सिपाहीदेखि लिएर सबै पुगेको छ। हाम्रो प्रत्येक कार्यक्रम हुन्छ। अब लगत्तै अब न्यु इयरदेखि हाम्रो कार्यक्रम हुन्छ, तालिम केन्द्र लगायत गौणहरूमा अनि ब्यारेकहरूमा तालिम हुन्छ। अनि माघको महिनामा होइन पुसको महिनामा जिपरका बाँकेमा बाँके प्रमुखको अनुरोधमा, हाम्रो अङ्गुर जीसी दाईको अनुरोधमा हामीले चाहिँ एक दिने बृहत विशेषज्ञ डेन्टल शिविर गऱ्यौँ। त्यहाँबाट लाभान्वित हुनुभएको तलको सिपाहीदेखि लिएर त्यहाँको तलको कार्यालय सहयोगदेखि लिएर माथिको अफिसरहरूको प्रब्लम छ, डेन्टल एकदम अत्याधिक प्रब्लम छ। एक त ड्युटी गर्नुपर्ने, 24 घन्टा हाम्रो सेवाको लागि उहाँहरू बिचरा नखाई नपिकन रोडमा सेवा दिइराख्नु भएको छ। उहाँहरूको लागि मैले चाहिँ सम्भव भएदेखि आर्थिक अवस्था सिपाहीहरूको परिचालकहरूको फ्री नै गरिदिएको छु। बाँकी अलिअलि उनीहरूलाई न्यूनतम सामानको मात्रै 50% अफ, जस्तो 100 रुपियाँको लागि 50मा, त्यो हिसाबले हामीले न्यूनतम बजेटमा सर्भिस प्रोभाइड गरेर अवस्था हो।
अब हिजो नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यू र सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विकज्यूले तपाईँले नगरपालिकाले के सपोर्ट गर्नुपर्छ, हामी रेडी छौँ र तपाईँले चाहिँ नि जसरी आँखा शिविर भयो त्यस्तै गरेर प्रत्येक वडामा चाहिँ नि दाँतको शिविर राख्नुहोस् भनेर भन्दै गर्दाखेरि तपाईँले त्यो कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था अहिले छ कि छैन?
स्योर, हामीले अब न्यु इयरदेखि नै नयाँ सालमा बृहत एग्रिमेन्ट गरेर नगरपालिकासँग एग्रिमेन्ट गरेर प्रत्येक यो कोहलपुरको 16वटा वडामा चाहिँ निःशुल्क बृहत स्वास्थ्य क्याम्प र प्रब्लम भएको लागि त्यस्तै अवस्था छ भने फ्रीमा उपचार गर्ने हो, नभएदेखि सामानको मात्रै कस्ट उठाएर डक्टरको र हाम्रो संरचनाको डिस्काउन्ट हुन्छ 50% अफमा।
अनि मेडिसिनमा चाहिँ तपाईँले पैसा लिने, तर अरू उपचार अथवा त्यो परीक्षणको चाहिँ पैसा नलिने, त्यसरी चाहिँ
होइन, मेडिसिन पनि नगरपालिकासँग एग्रिमेन्ट गरेर फ्रीमा हाम्रो एमआरदेखि कन्ट्याक्ट हुन्छ, केही औषधिहरू नगरपालिकामा हुन्छ, त्यही औषधि बाँड्ने हो, टोटल फ्री, पैसा हुँदैन। निःशुल्क भन्ने फेरि त्यो त कालोबजारी भयो सर।
होइन। अब त्यसमा तपाईँको कतिपय ओटी पनि गर्नुपर्ने होला, अपरेसन पनि गर्नुपर्ने होला, कसैको दाँतै निकाल्नुपर्ने होला, तपाईँले शिविरमा त्यो नसक्ने पनि होला, कतिपयले क्रिटिकल पनि होला, त्यसलाई
स्योर स्योर स्योर। त्यो केसलाई त हामीले यहाँ हस्पिटलमा रिफर गरेर यहाँ हस्पिटलमा गर्छौँ।
त्यस्तो केसलाई तपाईँले शुल्क लिने कि निःशुल्क गर्ने?
त्यो वाला अवस्था हेरेर, पेसेन्टको उहाँको अवस्था हेरेर हामीले चाहिँ 50% हुन्छ कि 80% हुन्छ कि 100% हुन्छ, त्यो हामीले सहुलियत गर्ने हो। हिजो उनी एकजना आमाको हिजो दुईवटा आँखा अपरेसन भएको रहेछ, उहाँको माथिको पार्ट छैन, कति पनि छैन है दाँत। अब चार्जेस गर्ने हो भनेदेखि 8-10 हजार, 15-20 हजार क्वालिटी हेरेर ऱ्याङ्किङ अनुसारको चार्ज हुन्छ। उहाँलाई मैले निःशुल्क गर्ने प्लान गरेको छु। उहाँको बुहारीले नम्बर राख्नु भएको छ मेरो,
उहाँलाई निःशुल्क गर्नुहुन्छ।
उहाँलाई निःशुल्क गर्छु।
उहाँ चाहिँ नि जे होस् कोहलपुर डेन्टल अस्पतालबाट एउटा मित्र पाउनुहुन्छ।
ज्येष्ठ नागरिक भएको कारणले र अर्को म चाहिँ उहाँको दुइटै आँखा बिचरा नदेख्ने अपरेसन गरेर देख्नुभयो, सबै कुरा धेरै खुसी लाग्यो। तिलगङ्गाको टिमलाई म धेरै धेरै धन्यवाद, विशेष गरेर कोहलपुर नगर प्रमुख पूर्ण आचार्य सरप्रति म एकदम कृतज्ञता छु यो यस्तो सामाजिक कार्य गरे बापतमा।
मलाई अब अन्तिममा एउटा कुरा भन्नु न, मलाई एउटा अन्तिममा एउटा कुरा भन्नु, तपाईँ अब अस्पताल प्रमुख हुनुहुन्छ, अहिले तपाईँले भन्नुभयो सबै जङ्क फुड खाएर विभिन्न खालका चक्लेटहरू खाएर धेरै मान्छेको चाहिँ नि अथवा बच्चादेखि बुढासम्मको चाहिँ दाँत बिग्रिया छ भन्नु। जसले रेगुलर त्यो जङ्क फुड खाँदैन, जसले चक्लेट खाँदैन, केही खाँदैन, त्यस्ता व्यक्तित्व राम्रा व्यक्तित्व पनि हुनुहुन्छ नि, उहाँको पनि त दाँतमा किरा खान्छ नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यहीमा पनि सरसफाइ अभाव र जनचेतनाको कमी र अर्को कुरो के छ भन्दाखेरि यो चाहिँ वंशानुगत कारणले पनि बढी भेटिया छ क्या,
दाँतमा किरा लाग्ने काम चाहिँ वंशानुगत पनि हुन्छ।
वंशानुगतले पनि हुन्छ।
बङ्गारामा बढी किरा लागेको हुन्छ या अगाडिको भागमा?
पछाडिकै दाँतहरूमा खास गरेर विजडम टिथ हुन्छ बुद्धि बङ्गारा, किनकि हाइजिन मेन्टेन हुन पाउँदैन, त्यहाँ चाहिँ दाँत आइरहेको हुन्छ, गिजाबाट स्पेस हुन्छ, त्यहाँनिर लिकेज भएर त्यो प्रब्लम हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।